कुरुक्षेत्रमा महाभारत युद्धको शङ्खघोष भइसकेको थियो। सबै युद्ध मैदानमा थिए। आफ्ना नाता गोता कौरवहरू सबैलाई विपक्षमा देखेपछि अर्जुनले युद्ध लड्न चाहेनन्, जुन धर्मयुद्ध थियो। त्यत्तिकैमा श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ र अर्जुन युद्ध लड्नका लागि तयार हुन्छन्। त्यस दौरानमा भगवान श्रीकृष्णले दिनुभएको आत्माको उपदेश अहिले सम्पूर्ण मानव जगतका लागि अकाट्य सूत्र बनेको छ। आत्माको रहस्य छ। यो संसारमा जो कोहीले सबैभन्दा धेरै गरिने जिज्ञासा र रहस्यको विषय आत्मा नै हो, जसको ज्ञान भगवान श्रीकृष्णले सरल सहज रूपमा अर्जुनको माध्यमबाट सम्पूर्ण मानव जगतलाई दिनुभयो। आउनुहोस्, आत्मा के हो, मरेपछि आत्मा के हुन्छ, श्रीकृष्ण र अर्जुन बीचको यो संवाद। युद्ध मैदानमा अनिर्णयको बन्दी भएका अर्जुनलाई भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, यो परम तत्त्वलाई राम्रोसँग बुझ कि विश्वमा केवल शरीर नाशवान छ, आत्मा त सधैँ अविनाशी छ। शरीर मरेपछि पनि आत्मा मर्दैन। आत्माले न त कहिल्यै जन्म लिन्छ, न त कहिल्यै मर्छ नै। यो त अजन्मा, नित्य, सनातन अनि पुरातन छ, जो शरीरलाई मारेपछि पनि मर्दैन। न हन्यते हन्यमाने शरीरे। श्रीकृष्णको यो कुरा सुनेपछि अर्जुन झनै भ्रममा पर्छन् र फेरि प्रश्न गर्न थाल्छन्, हे केशव, हजुरका यी कुराहरूले मेरो बुद्धिलाई झनै भ्रमित गरायो। तपाईँ दुई कुराहरू एकैसाथ भनिरहनु भएको छ, जुन आफैमा परस्पर विरोधी छन्। तपाईँ भन्दै हुनुहुन्छ कि शरीर मरेर जान्छ, तर शरीरको एक हिस्सा जसलाई आत्मा भनिन्छ, अनि के त्यो मर्दैन? त्यसपछि श्रीकृष्णले अर्जुनलाई जवाफ दिनुहुन्छ, होइन होइन अर्जुन, मैले आत्मालाई शरीरको एक हिस्सा भनिरहेको छैन। मैले त भनिरहेको छु कि आत्मा र शरीर दुई अलग अलग चीजहरू हुन्। जस्तै तिमी र तिमीले हातमा लिएको सुरक्षा कवच दुई अलग चीजहरू हुन्। तिम्रो यो कवच दुई टुक्रा पनि हुन सक्छ, तर यसको अर्थ यो हुँदैन कि अर्जुनकै दुई टुक्रा भयो। जुन प्रकारले या तिमी र तिम्रो यो रथ दुई अलग अलग वस्तु हुन्, त्यस्तै प्रकारले मनुष्यको यो शरीर र आत्मा दुई अलग अलग वस्तु हुन्। यही नै सम्झ कि जुन रथमा अर्जुन छन् त्यो रथ अर्जुन होइन, अर्जुन त त्यो हो जुन रथमा बसिरहेको रथी हो। त्यसपछि अर्जुनले फेरि जिज्ञासा राख्छन्, यो ठिक हो माधव, यो रथ अर्जुन होइन, अर्जुन म हुँ जो रथमा बसिरहेको छु। तपाईलाई यो रथ टुट्यो भने शोक हुँदैन, तर अर्जुन मर्यो भने त अवश्य शोक हुन्छ नि, होइन र? त्यसपछि भगवान श्रीकृष्णले अर्जुनलाई जवाफ दिनुहुन्छ, अर्जुन, तिम्रो यो कुरा सुनेर मलाई त तिम्रो बुद्धिमाथि हाँसो पो उठिरहेको छ। आफ्नो तर्फबाट तिमीले कुनै ठूलो पण्डित र महाज्ञानी जसरी कुरा गरिरहेका छौ, तर तिमीलाई यो थाहा छैन कि जो वास्तवमै ज्ञानी हुन्छन् उनीहरूले न त मर्नेहरूको शोक गर्दछन् न त नमरेकाहरूको नै, किनकि उनीहरूले जानेका हुन्छन् कि जो मरेर गए उनीहरूले फेरि जन्म लिन्छन् र जो जीवित छन् तिनीहरू पनि अवश्य मर्नेछन्। मर्नेले फेरि जन्म लिन्छ, किनकि केवल शरीरको नाश हुन्छ, शरीरभित्र जुन आत्मा छ यो त कहिल्यै मर्दैन। हे अर्जुन, यो संसारमा मात्र दुई वस्तु छन्, एउटा शरीर र अर्को शरीरमा रहनेवाला शरीरी। जुन शरीरमा रहनेवाला आत्मा रूप शरीरी छ त्यो कहिल्यै पनि मर्दैन र जुन शरीर छ त्यो सधैँभरि रहँदैन। आत्माले त एउटा शरीर छाड्दछ र अर्को शरीर धारण गर्दछ। जस्तो मनुष्यले पुरानो कपडा फुकालेर नयाँ कपडा धारण गर्दछन्। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि।
तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देहि। हे अर्जुन, केवल यति मात्र बुझ कि मृत्यु एक द्वार हो, जुन भित्र गएपछि आत्माले एक पुरानो शरीर छोडिदिन्छ। वास्तवमा मृत्यु र जन्मका दुई द्वारहरू छन्, जुन एक अर्कामा आम्ने सामने छन्। प्राणी जब मृत्युको ढोकामा पुग्छ तब त्यो शरीरको मृत्यु हुन जान्छ। तब त्यो आत्माको प्रकाशले त्यो शरीरलाई छोडेर अघि बढ्छ। त्यो प्रकाशले नयाँ जन्मको ढोकामा प्रवेश गर्दछ, जहाँ जीवात्मालाई फेरि एक नयाँ शरीर प्राप्त हुन जान्छ र त्यहीँबाटै उसको नयाँ जन्मको नयाँ यात्रा प्रारम्भ हुन जान्छ। हे अर्जुन, आत्मा नित्य छ, त्यसैले ऊ कहिल्यै बदलिँदैन, तर शरीर नाशवान छ, त्यसैले एउटै आत्माले कैयौं शरीर बदल्दछ। हर नयाँ नयाँ जन्ममा आत्माले नयाँ नयाँ शरीर धारण गर्छ। हरेक नयाँ नयाँ जन्ममा आत्माले नयाँ नयाँ शरीर त बदल्छ नै, तर हर एक जन्ममा पनि उसले जुन शरीर प्राप्त गर्दछ त्यो एक शरीरले पनि आफ्नो जन्म बदलिरहन्छ। भगवान श्रीकृष्णको यस्तो उपदेश सुनेर रथमा बसिरहेका अर्जुनले फेरि सोध्नुहुन्छ, तर यो कुरा मैले अलि बुझिनँ केशव, किनकि एक जन्ममा त प्राणीले केवल एउटै शरीर प्राप्त गर्दछ, होइन र? तब भगवानले अर्जुनतर्फ हेर्दै हाँस्दै भन्नुहुन्छ, एक होइन, अनेक शरीर मिल्दछन् एउटै जन्ममा पनि। तब अर्जुनले फेरि जिज्ञासा राख्नुहुन्छ, मैले त अझै पनि बुझिनँ प्रभु। तब भगवान भन्नुहुन्छ, धैर्य गर अर्जुन, मैले सम्झाउँछु, सुन। याद गर आफ्नो बाल्यकाल। त्यो समय अर्जुनको शरीर कस्तो थियो र आज त्यो शरीर कहाँ छ? अर्थात् अब त्यो शरीर रहेन। आज तिमीले एक युवकको शरीर पाएका छौ। त्यसै प्रकार प्राणीले जन्मको समय जुन शिशुको शरीर प्राप्त हुन्छ, त्यही शिशुको शरीर कालको प्रभावले एक बालकको शरीर बन्दछ। फेरि त्यो किशोर अवस्थामा आउँछ, फेरि एक जवानको शरीर बन्दछ, फेरि वृद्धावस्थातर्फ लाग्छ र एक बुढाको रूप लिएर अन्त्य अवस्थामा झर्न लागेको एउटा सुकेको पात सरह जीवनको वृक्षबाट टुटेर खस्न जान्छ। यस प्रकार यो शरीर पल पल छिन छिन आफ्नो विनाशतर्फ नै बढिरहेको छ। यो शरीरको मृत्युको शोक ज्ञानीजनहरू गर्दैनन्। यही रूपका लागि शास्त्र भन्दछ, कृष्णम वन्दे जगद्गुरुम। फूलहरू जस्तै हाम्रो शरीर प्रकृतिको कारण जन्मिन्छ, बालक जवान हुन्छ अनि फेरि त्यही जवानी पनि खस्किन्छ, जसलाई वृद्धावस्था भनिन्छ। र जब त्यो वृद्ध शरीरलाई आत्माले छोडिदिन्छ तब त्यो शरीरको मृत्यु हुन्छ। भगवानको यति कुरा सुनिसकेपछि अर्जुनले फेरि सोध्नुहुन्छ, तब त्यो आत्मा कहाँ जान्छ? शरीर बिनाको आत्मा कहाँ कसरी बास गर्दछ प्रभु? तब भगवानले फेरि सम्झाउनुहुन्छ, पुरानो शरीर छोडिसकेपछि आत्मा नयाँ शरीरमा बास गर्दछ। कुनै शिशुको शरीरमा चेतना रूप भएर आउँछ, फेरि त्यही चक्र सुरु हुन्छ, जन्मिनु, बामे सर्नु, हिँड्न सुरु गर्नु, फेरि लडखडाउनु अनि फेरि लड्नु। यो सब शरीरको कुरा हो। यति कुरा बुझ्यौ भने न त तिमीलाई कसैको मरणको शोक हुनेछ, न त तिमीलाई मृत्युको कुनै भय नै हुनेछ। हे अर्जुन, तिमी हामी यो शरीर होइनौ, हामी त यो शरीरभित्र रहेका आत्माहरू हौं। यो शरीर त केवल हाम्रो रथ हो, हामी त्यसको स्वामी हौं। रथ भाँचिँदा स्वामी भाँचिँदैन। त्यसै प्रकार शरीरको सुख र दुःखले आत्मालाई सुखी र दुःखी बनाउँदैन। तब अर्जुनले फेरि जिज्ञासा राख्नुहुन्छ, यदि हामी आत्मा हौं त फेरि यो सुख र दुःखको आभास हाम्रो आत्मालाई नै हुन्छ नि, होइन र?
तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, यो सुख दुःखको आभास आत्मालाई हुँदैन, केवल शरीरलाई हुन्छ। आत्मा त केही पनि हुँदैन, किनकि यो हुनु नहुनु, सुख दुःख, जाडो गर्मी, यो सब प्रकृतिको नियम हो। आत्मा त अविनाशी परमात्माको अंश हो। त्यसैले आत्मा प्रकृतिको सीमाभन्दा बाहिर छ। आत्मा अचिन्त्य छ। मानवीय चेतनाको चिन्तनको घेरामा यो आउँदैन। अर्जुन, त्यसैले ऊ नित्य, अजन्मा, सनातन र सर्वव्यापी छ, स्थिर छ, अचल छ। अच्छेद्योयम अदायोयम अक्लेद्यो अशोष एव छ, नित्य सर्वगतास्थाणुर अचलोयम सनातनः। हे पार्थ, आत्मालाई न त कुनै शस्त्रले काट्न सक्छ, न त उसलाई अग्निले जलाउन सक्छ, न त यसलाई जलले गलाउन सक्छ, न त वायुले नै सुकाउन सक्छ। नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावकः, न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। हे अर्जुन, यो सबै बुझेर तिमीले न त कसैको मरणको शोक मनाउनु आवश्यक छ, न त कोही नमर्नुको खुसीको प्रदर्शन नै। तब अर्जुनले फेरि सोध्नुहुन्छ, हे केशव, यो सबै मानेर पनि कि आत्मा नित्य, सनातन र अजन्मा छ, यसलाई शस्त्रले काट्न सक्दैन, आगोले जलाउन सक्दैन, अनि फेरि प्राणीको आत्मालाई दुःख सुख, शोक खुसी, मान अपमान, पीडा र आनन्दको अहसास किन हुन्छ प्रभु? तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पार्थ, मैले तिमीलाई पहिले नै भने कि सुख दुःखको आभास गर्नु आत्माको होइन, शरीरको काम हो। अनि फेरि अर्जुनले सोध्नुहुन्छ, परन्तु केशव, शरीरलाई दुःख या पीडा त्यति बेला हुन्छ जब शरीरलाई कुनै चोट लाग्दछ या यसको कुनै अङ्ग काटिन्छ, जस्तै शरीर आगोमा जल्दछ, त्यति बेला जुन पीडा हुन्छ यो शरीरको पीडा हो। तर मानहानिबाट जुन दुःख उत्पन्न हुन्छ अथवा सम्मानबाट जुन आनन्द प्राप्त हुन्छ, यी कुराले शरीरलाई त कुनै चोट लागेको हुँदैन। त्यसमा मानहानिको त्यो दुःख र त्यो पीडा त आत्मालाई नै त हुन्छ नि, होइन र? तब श्रीकृष्णले अर्जुनलाई मुस्कुराउँदै भन्नुहुन्छ, होइन होइन अर्जुन, कीर्ति, अपकृति, मान, अपमान या लाभ हानि अथवा जित्दाको आनन्द होस् या हार्दाको पीडा, यो पनि आत्मालाई हुँदैन। यो आत्माको काम होइन, यो त मनको बहकाव हो। मनको बहकाव, यसको के अर्थ हो केशव भन्ने अर्जुनको प्रति प्रश्नमा फेरि श्रीकृष्ण भन्नुहुन्छ, हे पार्थ, प्राणीको शरीरको एक अदृश्य अङ्ग हो मन, जुन आँखाले देख्न सकिँदैन, तर त्यो नै सबैभन्दा ठूलो शक्तिशाली हिस्सा हो शरीरको। यो याद राख कि मन शरीरको हिस्सा हो, उसको आत्मासँग केही पनि सम्बन्ध छैन। आत्मा यदि रथमा बसिरहेको रथको स्वामी हो त मन शरीर रूपी रथको सारथी हो। यही मनले इन्द्रिय रूपी घोडाहरूलाई यताउता भड्काइरहन्छ। कहिले यौवनको आवेशमा यही चञ्चल मनले मनुष्यलाई यो भ्रममा पारिदिन्छ कि उनै सर्वशक्तिमान हो, उसले नै सब थोक गर्न सक्छ, उनै राजा हो जसको अगाडि जो कोही झुक्न विवश हुन्छ र जसलाई सबैले प्रणाम गर्दछन्। जुन प्रकारले बलिरहेको दियोको मुनि त्यही दियोको प्रकाश देखिँदैन, त्यसै तरह जवानीले त्यसकै पछाडि लुकिरहेको वृद्धावस्था र कमजोरीलाई देखाउँदैन। तर शरीरको दियोमा यौवन शक्तिको घिउ निरन्तर निरन्तर जलेर समाप्त हुन थाल्दछ र दियो तलको अँध्यारो बढ्न थाल्छ। तब मनुष्य घबराएर चिच्याउन थाल्छ, रुन्छ। यो रुने नाटक पनि मनले नै गर्दछ। हे अर्जुन, मनुष्यलाई मयको घमण्डको मदिरा पिलाएर मदहोस गराउने पाखण्डी केवल मन नै हो। यो थियो महाभारतमा आधारित भगवान श्रीकृष्ण र अर्जुन बीचको आत्मकेन्द्रित संवाद। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। म आशा गर्दछु कि यो भिडियोबाट तपाईले धेरै कुरा सिक्नुभयो होला। सुदीप ज्ञवाली यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै ज्ञानका लागि अहिले नै सब्स्क्राइब गर्नुहोस्। यो भिडियोलाई लाइक र सेयर गरेर कमेन्टमा जय श्री कृष्ण लेख्न नभुल्नुहोला।